प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दसैंमा प्रधानमन्त्री निवास बालुवाटारमा नै कार्यकर्ता शुभेच्छुकलाई टीका लगाइदिने कार्यक्रम छ। ओली नवमीमा भने गृह जिल्ला झापामा हुनेछन्। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले यसपालिको दसैं टीका रहित भेटघाटमा काठमाडौँमै मनाउनेछन्। छोरा प्रकाश दाहाल बितेको वर्षदिन नपुगेकोले यसपालि दाहालले टीका लगाउने र लगाइदिने छैनन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सदाझैं यसपालि पनि काठमाडौँको बुढानीलकण्ठ स्थित निवासमा कार्यकर्ता र आफन्तजनलाई टीका लगाइदिने कार्यक्रम छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले हजुरबुबा दिव्य कुमार उपाध्याय र काकी शान्ता नेपालको हातबाट टीका लगाएपछि नेपालले परिवारका अन्य सदस्यलाई टीका लगाइदिनेछन्। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले आफन्तलाई घरमा बोलाएर टीका लगाइदिने र समय मिलेमा काठमाडौँ वरपरका डाँडाकाँडामा घुम्ने योजना बनाएका छन्। दसैं र तिहारको बीचमा भने खनाल गृह जिल्ला इलामको कार्यक्रममा पनि सहभागी हुनेछन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बालाजु बोहराटार स्थित निवासमा परिवारसँगै दसैं मनाउँदैछन्। दसैंमा पौडेलले भाउजूसँग टीका लगाउनेछन्। कांग्रेस उपसभापति विमलेन्द्र निधिले यसपालिको दसैं भारतको कोलकाता स्थित ससुरालीमा मनाउँदैछन्। एक साता कोलकातामै बसेर परिवारसहित धार्मिक घुमघाम गर्ने कार्यक्रम छ। राप्रपाका अध्यक्ष कमल थापाले काठमाडौँमै दसैं मनाउँदैछन् भने राप्रपा प्रजातान्त्रिक अध्यक्ष पशुपति शमशेर राणाको दसैं बेलायतको लन्डनमा बित्नेछ। राजपाका अध्यक्ष मण्डलका अध्यक्ष महन्त ठाकुरको दसैं महोत्तरीमा बित्दैछ।